दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। झापा जिल्लामा प्रधानमन्त्रीका निम्ति दुईजना प्रत्याशी सबैलाई जानकारी भएको कुरा हो। पूर्व प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह। यी दुवैजना उम्मेदवार भए पनि जनताको आकर्षण बालेनतिर छ। बालेनले कसैलाई पनि गाली गलौज गरेका छैनन्, तर बालेनका विरुद्धमा पुराना राजनीतिक दलका नेताहरू, त्यसमा पनि सबैभन्दा बढी केपी ओली, बालेनकै प्रतिस्पर्धी, बालेनको नामै नलिएर निकै खेदो खन्नु भएको छ उहाँले बालेनको। तर बालेनले कसैको पनि विरोधमा नाम उच्चारण गर्नुभएको छैन, न त आचरणगत सङ्केत उहाँले कसैका विरुद्धमा गर्नुभएको छ। बालेनले आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी दिएका व्यक्तित्वहरूलाई राखेर अनुरोध गर्नुभएको छ, हामीले कसैको विरुद्धमा पनि गाली गलोजका भाषा प्रयोग नगरौँ, कसैको विरोध गर्नु पर्दैन। हामीले जनताका समस्यालाई बुझौँ, जनताका समस्यालाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरौँ, त्योभन्दा बढी केही पनि होइन। नसकिने प्रतिबद्धता हामी व्यक्त नगरौँ, नसकिने आश्वासन हामी नबाँडौँ। यो बालेन शाहको अनुरोध आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी दिएकाहरूलाई राखेर सुझाव दिएका छन्। बालेन शाहको यो सुझाव र उनको क्रेज जो देखिएको छ झापामा मात्र होइन, देशव्यापी रूपमा बालेन शाहको क्रेज देखिएको छ। यो बालेन शाहको क्रेजले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू जताततै बलियो हैसियतमा उभिएका छन्। अहिले सबैले विजय उन्मुख आफ्नो उम्मेदवारी सम्भावना आकलन गरिरहेका छन्। यो स्थितिले अरू राजनीतिक दलका नेताहरूलाई आत्तिने गराउनु स्वाभाविक हो। दर्शकवृन्द, सबैलाई एउटा भय सृजना भइरहेको छ। कुनै पनि पार्टीका नेताहरूले आफ्नो विजयको सुनिश्चितता महसुस गरिरहेका छैनन्। सबैले अब पराजयको सङ्केत देखिरहेका छन्, जसको कारणबाट गठबन्धनको प्रयास भइरहेको छ। केपी ओली, माधव कुमार नेपाल र प्रचण्डको बीचमा टेलिफोन संवाद भएको कुरा व्यापक चर्चामा आइरहेको कुरा पराजयको सम्भावनालाई मध्यनजर गरेर पुराना राजनीतिक दलका नेताहरू बीच संवाद सुरु भइरहेको छ। केपी ओली, प्रचण्ड र माधव नेपाल बीच टेलिफोन संवाद भइसकेको छ। उहाँहरूले फागुन 21 गतेको चुनावको निम्ति हामी गठबन्धन गरेर जानुपर्ने भयो, यो निष्कर्षमा उहाँहरू पुगिसक्नु भएको छ। अहिलेसम्म छुट्टा छुट्टै प्रतिस्पर्धामा जाने भन्ने समझदारी उहाँहरू बीचमा भइरहेको थियो। प्रचण्डजीले त धेरै पहिलेदेखि नै केपी ओलीलाई आह्वान गर्दै आउनु भएको थियो, अब नेकपा एमालेलाई म अनुरोध गर्न चाहन्छु, हामी मिलेर अगाडि बढौँ। देशमा समाजवाद स्थापनाको निम्ति पनि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेर जानु आवश्यक छ। प्रचण्डले यो आह्वान धेरै पहिलेदेखि गर्दै आउनुभयो, तर केपी ओलीले प्रचण्डको यो आह्वानलाई सुन्नु भएको थिएन। सुन्न त सुन्नुभयो होला, तर उहाँले कुनै वास्ता गर्नुभएको थिएन। वास्ता नगरे पनि हिजो मात्रै केपी ओलीजीले माधवजी र प्रचण्डजीलाई टेलिफोन गर्नुभयो र गठबन्धनको निम्ति प्रस्ताव गर्नुभयो। यो आन्तरिक कुरा बाहिर पनि आइसकेको छ दर्शकवृन्द। उहाँहरू बीचको नितान्त व्यक्तिगत कुरा हो। उनलाई नेताहरू बीचमा संवाद हुनु सामान्य कुरा हो। आसन्न चुनावलाई मध्यनजर गरेर कसरी जितको सुनिश्चितता बन्न सक्छ, यो विषयमा छलफल हुनु स्वाभाविक पनि हो। चुनावको प्रतिस्पर्धामा जितको अपेक्षा जसले पनि राखेको हुन्छ, त्यसमा छुट्टा छुट्टै पार्टीगत रूपमा प्रतिस्पर्धामा जाँदा अहिले बढ्दो राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियताको कारणले कुनै पनि पार्टी सुरक्षित बन्ने अवस्था छैन, जसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्न एक्ला एक्लै सम्भव नभएपछि अब गर्ने के त भनेपछि गर्ने गठबन्धन हो। गठबन्धनबाट पनि परिणाम कस्तो आउने हो त्यो अहिले नै ठोकुवा गर्न सकिने अवस्था छैन, किनभने पुराना राजनीतिक दलका नेताहरूले जे गर्दै आउनुभयो हिजो, उहाँहरूकै कारणबाट जनतामा उहाँहरू अलोकप्रिय बन्नु भएको छ। व्यक्तिगत रूपमा नेताहरू अलोकप्रिय बन्ने एउटा पाटो भयो, समग्रमा कम्युनिस्ट पार्टीहरू नै अलोकप्रिय बनिरहेको अवस्था छ। काङ्ग्रेसको त झन् कुरै नगरौँ, काङ्ग्रेस कहाँबाट कहाँ खस्कियो यो हामी सबैले देखिरहेका छौँ। काङ्ग्रेसका नेताहरूको अवस्था महसुस गरिरहेका छौँ, उहाँहरूले पनि गरिराख्नु भएको छ। तर यहाँ मैले खास चर्चा गर्न खोजेको केपी ओली, प्रचण्ड र माधव नेपालको विषयमा। 2079 को चुनावपछि जे गतिविधि भयो देशमा त्यो हामीले छर्लङ्ग देखेको कुरा हो दर्शकवृन्द। त्योभन्दा अगाडि अझ बढेर जाने हो भने 2074 को निर्वाचनले नेपालका कम्युनिस्ट पार्टीहरूलाई सङ्गठित बन्नुपर्ने आवश्यकता बोध गराएकै हो, सङ्गठित बनेकै हुन्। तर उनीहरू सङ्गठित के को निम्ति बन्ने भन्ने कुरा नेताहरूले बुझ्न सकेनन्। नेताहरू सङ्गठित बन्नु भनेको नेताहरूलाई सत्तामा पुर्याउनको लागि मात्र उहाँहरूको बुझाइ भयो। सत्तामा पुगेपछि के गर्ने त नेताहरूले? त्यसमा पनि कम्युनिस्ट पार्टीका नेताहरूले सत्तामा पुगेपछि गर्नुपर्ने काम के थियो? गर्नुपर्ने काम उहाँहरूले गर्नुभयो कि गर्नु भएन? त्यो गर्नुपर्ने काम गरेको भएपछि आजको अवस्था विकसित हुन्थ्यो, आजको परिणाम भोग्नु पर्थ्यो। प्रचण्डजीले, केपी ओलीजीले, माधव नेपालजीले, यी तीनजना खास पात्रहरूले गम्भीरतापूर्वक मन्थन गर्नुहोस्। कहाँ चुक्यौँ, कहाँ गल्ती गर्यौँ, कहाँ जनअपेक्षालाई धोका दियौँ हामीले, कहाँ देशको आवश्यकतालाई हामीले बुझ्नै प्रयास गरेनौँ, यो तपाईँहरूले सोच्ने, विचार गर्ने, मन्थन गर्ने कुरा हो। 2074 सालले 2/3 बहुमतमा पुर्याएको थियो कम्युनिस्ट शक्तिलाई। कम्युनिस्ट शक्ति 2/3 बहुमतमा पुगिसकेपछि बहुसंख्यक कम्युनिस्ट मतदाता रहेको देशमा समाजवादको स्थापनाको आशा गर्ने कि नगर्ने जनताले? जो समाजवादको परिकल्पना संविधानको प्रस्तावनाले गरेको छ र संविधानका विभिन्न धारा उपधाराहरूमा समाजवाद स्थापनाका व्यवस्थाहरू गरिएका छन्, त त्यसलाई सम्बोधन हुन्छ। अब कम्युनिस्ट पार्टी नै 2/3 बहुमतमा पुगिसकेपछि यदि संविधानका कुनै धारा उपधाराले समाजवादको गन्तव्यलाई अवरोध गर्छ, रोक्न खोज्छ भनेपछि त्यो संविधानका धारा उपधारा पनि संशोधन गर्न सक्ने हैसियतमा अब कम्युनिस्ट पार्टीका नेताहरू पुगे। अब देशले काँचुली फेर्छ, देशले विकासको गतिको लय लिन्छ। अब झापा विद्रोहले पनि एउटा परिकल्पना साकार गर्छ। 10 वर्षे सशस्त्र युद्ध जो जनयुद्ध भनियो त्यो युद्धले पनि अब नेपाली जनताले जे चाहेका थिए त्यो पुरा गर्ने बाटो पछ्याउँछ। यो आशा त पलायो नि। यो आशा पलाउँदै गर्दा नेताहरू बीचमा पनि एउटा समझदारी बन्यो। केपी ओलीले सरकारको नेतृत्व गर्ने, प्रचण्डले पार्टीको नेतृत्व गर्ने, यो समझदारीमा नेताहरू किन लामो समयसम्म टिक्न सक्नु भएन? नटिक्नुको कारण के हो? यो उहाँहरूले समीक्षा गरिराख्नु भएको होला, आफ्नो गल्ती कमजोरी पक्कै पनि महसुस गर्नुभएको होला। तर बाहिर प्रकट हुने बेलामा प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजीको त धेरै सुन्ने गरिएको छैन। प्रचण्ड र केपी ओलीका जो अहङ्कारजन्य अभिव्यक्तिहरू अहिले पनि सुनिने गरेका छन्, ती अहङ्कारजन्य अभिव्यक्तिहरूले स्पष्ट गर्छन् कि अझै पनि उहाँहरूले चेत्नु भएको छैन, उहाँहरूलाई पुगेको छैन। अझ जनताले अझै पुर्याउनु पर्ने अवस्था उहाँहरूले सिर्जना गर्दै हुनुहुन्छ। अहिले बालेन शाहले झापा जिल्लामा केपी ओलीका विरुद्धमा टक्कर लिइरहेको अवस्था छ। केपी ओलीले आफू विजय हुने अवस्था जति हुङ्कार व्यक्त गरे पनि बालेनको जो व्यवस्थापन हो त्यो व्यवस्थापनको जानकारी पाइसकेपछि केपी ओलीजी आत्तिनु भएको छ। विगत 3 वर्षदेखि झापा जिल्लामा निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिने तयारीका साथ बालेन शाहले जनस्तरमा आफ्नो पकड बलियो बनाइसकेको कुरा अहिले आएर बल्ल खुलासा भएको छ। मैले जानकारी पाएको कुरा हो, काठमाडौँ महानगरपालिकाको उम्मेदवारीमा बालेन शाहले 5 वर्ष अगाडिदेखि 2079 मा चुनाव भयो त त्यो चुनावभन्दा 5 वर्ष अगाडिदेखि बालेन शाहले काठमाडौँ महानगरपालिकाको चुनावी माहौललाई आफ्नो पक्षमा बनाइसकेका रहेछन्। त्यो बेला मैले धेरै पटक चर्चा गरेको छु। म स्वयं पनि काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी थिएँ। आफू उम्मेदवारको रूपमा प्रचारका दौरानमा 32वटै वडामा, गाउँ गाउँमा, टोल टोलमा, जनताका घर घरमा आफ्नो प्रतिबद्धता पत्र बाँड्दै हिँड्ने क्रममा जनताबाट यो जानकारी मैले पाएको थिएँ कि विगत 5 वर्षदेखि बालेन शाहले आफ्नो पकड प्रत्येक ओडामा बलियो बनाइसकेको छ। त बालेनले यदि ओडाध्यक्ष, ओडा सदस्यहरू आफ्नो तर्फबाट यदि उम्मेदवारी दिन लगाएको भए काठमाडौँका 32वटा वडाहरूमा बालेन शाहको बहुमत आउँथ्यो त्यो बेला, किनभने प्रत्येक वडामा बालेन शाहले मत बढी प्राप्त गरेको छ। नेकपा एमालेका उम्मेदवार केशव स्थापितको भन्दा बढी र नेपाली काङ्ग्रेसका तर्फबाट पनि प्रकाशमान सिंहजीको श्रीमती, अब नामै चलेको व्यक्तित्वको श्रीमती भएपछि उहाँको नाम चलिरहनु पर्ने आवश्यकता थिएन, जबरजस्त उम्मेदवार नेपाली काङ्ग्रेसले दिएकै थियो। त दुवै उम्मेदवारलाई पछाडि पार्दै बालेनले 32 वडामा आफ्नो बाहुल्यता देखाए, आफूले बहुमत प्राप्त गरेरै अगाडि बढे, विजय हासिल गरे। यो हामीले देखेको कुरा हो। यो चुनावी अभियानको दौरानमा बालेन शाहले कस्तो किसिमको तयारी काठमाडौँमा गरेका थिए भन्ने मैले जानकारी पाएको कारणले गर्दा झापामा बालेन शाह त्यत्तिकै उम्मेदवारी दिन गएका छैनन् भन्ने मेरो बुझाइ थियो। त्यो बुझाइ अहिले सार्थक बन्न पुगेको छ। सबैको मुख मुखमा अहिले झुन्डिएको छ झापामा। मैले आजै बिहान पनि एकजना झापाका पूर्व नेपाली काङ्ग्रेसका नेता हुन् र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्, तर कुनै उम्मेदवारी उनले दिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा जबरजस्त हस्तीको रूपमा आफूलाई त्यहाँ उभ्याइरहेका छन् उनले। त नेपाली काङ्ग्रेसको जो लोकप्रियता थियो त्यो लोकप्रियता एकदमै नराम्रोसँग खस्किएको अवस्था छ, विशेष गरेर उनकै कारणले गर्दा। त उनको नाम अहिले म सार्वजनिक नगरिहालौँ। त उनले मलाई गराएको जानकारी अनुसार झापा जिल्लामा बालेन शाहले विगत 3 वर्षदेखि आफ्नो प्रचारको नेटवर्क राम्रोसँग बनाइसकेका थिए। त्यसकारण अहिले बालेन शाहलाई प्रचारमा गाउँ गाउँमा घर घरमा पुग्नुपर्ने कुनै आवश्यकतै छैन। उनको प्रचार पुगिसकेको छ, उनको प्रचार अरूले गरिरहेका छन्। त्यहाँ बालेनको केवल उपस्थिति मात्रै भए पुग्छ, बालेनको नाम मात्र भए पुग्छ, त्योभन्दा अरू केही शब्द बालेनको तर्फबाट चाहिएको छैन। हामीले यति जानकारी पाइसकेका छौँ भने प्रचारकै निम्ति खटिएका केपी ओलीजीका कार्यकर्ताहरूले जो देशव्यापी नेटवर्क भएको भनिएको नेकपा एमालेका कार्यकर्ताहरूको निम्ति निश्चित पनि त्यो जानकारी नहुने कुरा भएन। उहाँहरूले जानकारी पाउनुभयो। जानकारी पाइसकेपछि अब विजयको सुनिश्चितता देखिएन, जसको कारणबाट केपी ओलीजीले महसुस गर्नुभयो प्रचण्ड र माधव कुमार नेपाललाई गरिएको फोन, गठबन्धनको प्रस्ताव, यसले सङ्केत गरेको कुरा यही हो। दर्शकवृन्द,
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल।
सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।
दर्शकवृन्द, यहाँहरूलाई म एउटा स्मरण गराउँ फेरि। अब यो मलाई स्मरण गराउनु पर्ने, गर्नुपर्ने आवश्यकता बोध अहिले भइरहेको छ। यो महसुस त्यति बेलै गरिएको थियो जति बेला डबल नेकपा विभाजित भएर टुक्रा टुक्रा हुने अवस्था भयो। केपी ओलीजीले नेकपा एमाले नामको आफ्नै पार्टी, प्रचण्डजीले नेकपा माओवादी केन्द्रको नामको आफ्नै पार्टी र नेकपा एमालेबाट विभाजित भएर माधव कुमार नेपालजीले नेकपा एकीकृत समाजवादी नामको आफ्नै नेतृत्वको पार्टी। डबल नेकपाबाट तीनवटा पार्टी टुक्रिएर गए। टुक्रिने अवस्था भइसकेपछि यो टुक्रिनु हुँदैन भन्ने अभियान चल्यो। वामदेव गौतमजीको नेतृत्वमा त्यो अभियानले निकै राम्रो काम गरेको थियो। त्यो अभियानले नेताहरूलाई प्रस्ताव पनि लग्यो। वामदेवजीले एकै दिन केपी ओलीलाई, माधव नेपाललाई र प्रचण्डलाई प्रस्ताव गर्नुभयो। तिनैजनाले एकताको आवश्यकता महसुस गर्नुभयो, तर तिनैजनाले आफूमा रहेको अहङ्कारलाई छोड्नु भएन। केपी ओलीले आफ्नो अहङ्कारलाई जबरजस्त रूपमा प्रस्तुत गर्नुभयो वामदेवजीसँग, माधव नेपालजीले पनि आफ्नो अहङ्कार प्रकट गरेरै छोड्नुभयो, प्रचण्डजीले पनि आफ्नो अहङ्कार प्रकट गरेरै छोड्नुभयो। तिनैजनाले अहङ्कार देखाउँदै गर्दा वामदेवजीले यी तिनैजनालाई भन्नुभयो, तपाईँहरू अब सिद्धिने बाटोमा हुनुहुन्छ, तपाईँहरू अझै पनि एकताको आवश्यकता महसुस गर्नुभयो, तर एकताको निम्ति जब तपाईँहरूमा अहङ्कार देखिएको छ, आफ्ना जबरजस्त शर्तहरू जो तपाईँहरूले राख्नु भएको छ, एकले अर्कालाई सुपाच्य नहुने खालका शर्तहरू जो तपाईँले राखिराख्नु भएको छ, यी शर्तहरूको कारणले गर्दाखेरि एकता सम्भावना हुँदैन। एकता सम्भावना भएन भने आउँदो चुनाव भन्नाले 2079 मङ्सिर 4 गतेको चुनावको पूर्व सन्ध्याको कुरा गर्दैछु दर्शकवृन्द। मैले उम्मेदवारी दाखिला नहुँदै अथवा निर्वाचन आयोगमा पार्टीहरूको नाम दर्ता नगर्दै चुनावी प्रयोजनको लागि वामदेवजीले गरेको प्रस्तावलाई उहाँहरू तिनैजनाले समर्थन त जनाउनु भयो, तर एकताको निम्ति तयार तिनैजना हुनु भएन। छुट्टा छुट्टै निर्वाचन प्रक्रियामा जाने उहाँहरूको तयारी भइसकेपछि वामदेवजीले भन्नुभयो, अब यसपटकको अथवा 2079 को चुनावी परिणाम नेपाली काङ्ग्रेस पहिलो राजनीतिक शक्ति बन्छ। तपाईँहरू टुक्रा टुक्रा, नेकपा एमाले दोस्रो बन्ला अथवा माओवादी केन्द्र दोस्रो बन्ला, तर तपाईँहरू अब पहिलो राजनीतिक शक्तिको रूपमा रहन सक्ने अवस्था छैन। अब तपाईँहरू सिद्धिने बाटोमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसले 20औं वर्षसम्म अब देशको बागडोर पहिलो राजनीतिक शक्तिको रूपमा सम्हाल्छ। तपाईँहरूले नेपाली काङ्ग्रेसलाई नै बलियो बनाउनको निम्ति यो सबै खेल खेल्नु भएको छ भनेर वामदेव गौतमजीले, म समेत साक्षीको रूपमा छु दर्शकवृन्द त्यो बेला, किनभने त्यो अभियानमा, नेकपा एकता अभियानमा म पनि सहभागी भएर जोडिएको थिएँ। त्यो मेरो विशेष जिम्मेवारी, विशेष भूमिका त्यो अभियानमा थियो। म स्वयं पनि केपी ओलीजी कहाँ, माधव नेपालजी कहाँ पुगेँ, उहाँहरूलाई अनुनय विनय गरेँ, केपी ओलीजीले माधव नेपालजीलाई अस्वीकार गर्ने, माधव नेपालजीले केपी ओलीजीलाई अस्वीकार गर्ने, उहाँहरूले एकले अर्काको अस्तित्वलाई स्वीकार गरिरहनु भएको थिएन। तर पनि विशेष अनुरोध गरियो, उहाँहरूले मान्नु भएन। नमानेपछि लौ जानुस्, छोडियो। आखिर 2079 को चुनावको परिणाम के भयो? नेपाली काङ्ग्रेस पहिलो राजनीतिक शक्ति भयो, नेकपा एमाले दोस्रो राजनीतिक शक्ति भयो, नेकपा माओवादी केन्द्र तेस्रो राजनीतिक शक्ति भयो, चौथो राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अप्रत्याशित रूपमा नयाँ राजनीतिक शक्तिको रूपमा संसदमा उदाउन पुग्यो। यो देखिएको कुरा हो। माधव नेपालजीले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी राष्ट्रिय पार्टीको हैसियतमा समेत पुग्न सकेन। सबभन्दा बढी अहङ्कार माधव नेपालजीमा थियो। फेरि है एकता किन गर्ने, छुट्टा छुट्टै जाने, देखाइदिन्छौँ हामी, केपी ओलीलाई देखाइदिन्छौँ भनेर माधव नेपालजीले निकै हुङ्कार व्यक्त गर्नुभएको थियो। त्यो हुङ्कारको परिणाम उहाँहरू राष्ट्रिय शक्ति समेत नबन्ने गरिकन 10वटा सिटमा खुम्चिनु पर्यो। के भोग्नु पर्यो त कम्युनिस्ट आन्दोलनले? जे भोग्नुभयो परिणामले देखाइसकेको छ। एमालेलाई नेपाली काङ्ग्रेससँग जोडिनु पर्ने, माओवादी केन्द्रलाई नेपाली काङ्ग्रेससँग जोडिनु पर्ने, एकीकृत समाजवादीलाई नेपाली काङ्ग्रेसैसँग जोडिनु पर्ने, यी तिनैवटा पार्टीका नेताहरूलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नभएपछि अस्तित्व रक्षाको सङ्कटै भयो। उहाँहरू तिनैजनाले अस्तित्व रक्षाको सङ्कटको गम्भीर सामना गर्नुभयो। हामीले भोग्यौँ त दर्शकवृन्द, प्रचण्डजीले शेरबहादुर देउवासँगै एकता गर्ने प्रयासमा हुनुहुन्थ्यो त शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्ने अडान लिएपछि प्रचण्ड हामफाल्दै बालकोट पुग्नु भएको हो। यो इतिहासको समीक्षा मैले यसकारण गरिरहेको छु दर्शकवृन्द कि आउँदो आसन्न चुनावको परिणाम कतातिर लग्ने, कस्तो लिने, यो परिणाम कस्तो आउला भन्ने कुराको थोरै मात्र समीक्षा मैले गर्न खोजिरहेको छु। त्यसकारण यो पुराना घटनाक्रमहरूलाई पनि एउटा अनुभवको रूपमा यहाँहरूसँग मैले साझा गर्न खोजेको हुँ। त्यो बेला जब नेपाली काङ्ग्रेस पहिलो राजनीतिक शक्तिको रूपमा उभियो त नेपाली काङ्ग्रेसलाई पहिलो राजनीतिक शक्तिको रूपमा कसले पुर्यायो त भनेपछि प्रचण्ड र माधव कुमार नेपालजीले पुर्याउनु भयो। खास गरी उहाँहरूले त चुनावी गठबन्धन गर्नुभएको थियो, रुखकै पक्षमा मत माग्नुभयो उहाँहरूले। उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना वामपक्षीय मतदाताहरूलाई नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्न बाध्य बनाउनु भयो, उहाँहरूले अभियानै चलाउनु भयो। त नेकपा एमालेको तर्फबाट केपी ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केही उम्मेदवारहरूलाई आफ्नो पार्टीको तर्फबाट टिकट दिएर विजय पनि गरायो र उनीहरूको समर्थनबाट आफूले पनि केही शुभ लाभ प्राप्त गर्यो। आखिर गठबन्धन त्यो बेला पनि भयो। राजावादी पार्टीसँग नेकपा एमाले गर्यो, नेपाली काङ्ग्रेससँग प्रचण्ड र माधव कुमार नेपालजीहरूले आफ्नो पार्टीलाई लम्पसार बनाउनु भयो, घिसार्नु भयो। त्यसले गर्दा एउटा पञ्चायतकालको निर्दलीय पद्धति जस्तो भयो। यहाँ दलीय सिद्धान्त, दलीय आस्था न नेपाली काङ्ग्रेसको सिद्धान्त रह्यो, न नेकपा एमालेको सिद्धान्त रह्यो, न नेकपा माओवादी केन्द्रको सिद्धान्त रह्यो। यिनी मार्क्सवाद, लेनिनवाद, माओवाद सब पोलेर खाए, सिद्ध्याए। कुनै पनि राजनीतिक पार्टीसँग आफूहरूले अँगाल्दै अपनाउँदै आएको राजनीतिक आस्थालाई समाप्त गरेर सबैले आफूलाई त्वम शरणम गच्छामीको रूपमा विजय हासिल गर्नको निम्ति जेसुकै गतिविधि गर्न पनि उहाँहरू तयार हुनुहुन्छ भन्ने कुरा देखियो। शेरबहादुर देउवाले हँसिया हथौडा अङ्कित नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह थियो, त्यसको पक्षमा मत माग्नुभयो। प्रचण्ड र माधव कुमार नेपालहरूले नेपाली काङ्ग्रेसको रुख चिन्हमा मत माग्नुभयो। केपी ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मत माग्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेकपा एमालेको सूर्य चिन्हमा मत माग्नुभयो। भनेपछि राजनीतिक दलहरूको राजनीतिक निष्ठा कहाँ रह्यो? अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्धान्त नभएको पार्टी, योजना नभएको पार्टी, राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषण गर्न नसकेको पार्टी, कुनै एजेन्डा नभएको पार्टी भनेर अहिले दुत्कार्ने काम गरिरहेका छन्। यो उनीहरूको दिमागी असन्तुलन भन्छु मैले। यो आफूहरूले जे पनि गर्दाखेरि सिद्धान्त निष्ठता देखिने, अरूले जस्तो सुकै सिद्धान्त निष्ठ काम गर्न खोजे पनि असैद्धान्तिक देख्ने यो परिपाटीले राजनीतिक दरिद्रतालाई मात्र सङ्केत गर्छ भन्ने कुरा स्पष्ट छ। कुरो क्लियर कट छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त भ्रष्टाचारको विरोध। भ्रष्टाचारको विरोध गर्नको निम्ति के के काम गर्नुपर्छ त्यही गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। भ्रष्टाचारले सबै राजनीतिक पार्टीहरूलाई सिद्ध्याएको छ। नेपाली काङ्ग्रेसले पनि भ्रष्टाचारलाई नै निशाना बनाएर अगाडि बढोस् त नेपाली काङ्ग्रेस सबैभन्दा राम्रो सैद्धान्तिक पार्टीको रूपमा उभिन्छ।
नेकपा एमाले त्यही गरोस्। सबैभन्दा राम्रो सिद्धान्त भएको पार्टीको रूपमा नेकपा एमालेलाई पनि चिन्छन्। माओवादी केन्द्रको कुरो त्यही हो, तर सबैको हिजोको निष्ठा त त्यही हो नि त। नेपाली काङ्ग्रेसले पञ्चायतकालमा दलीय स्वतन्त्रताको निम्ति किन आन्दोलन गरे हो? भ्रष्टाचारको विरोध गर्नकै निम्ति हो, व्यथिति विकृति र विसङ्गतिहरूको विरोध गर्नकै निम्ति हो। तर आफू चुर्लुम्म भ्रष्टाचारमा आज किन डुब्यो नेपाली काङ्ग्रेस? गल्ती यही हो त। त्यसकारण जतिसुकै राजनीतिक निष्ठा भए पनि जुनसुकै पार्टी जब भ्रष्टाचारको दलदलमा भासिन्छ, राजनीतिक निष्ठा समाप्त भएर जान्छ, राजनीतिक विश्लेषण समाप्त भएर जान्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषणको कुनै औचित्य रहँदैन त्यहाँ। आज ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई सर्वाधिक भ्रष्ट मुलुकको रूपमा दर्ज गरेर राख्दै गर्दा नेपाली काङ्ग्रेसको सिद्धान्त कहाँ गयो? नेकपा एमालेको सिद्धान्त कहाँ गयो? नेकपा माओवादी केन्द्रको सिद्धान्त कहाँ गयो? नेकपा एकीकृत समाजवादीको सिद्धान्त कहाँ गयो? आज आफ्नो पार्टीको अस्तित्व समाप्त गर्नुपर्ने अवस्थामा पुग्नु पर्यो परेन? कहाँ छ आज नेकपा माओवादी केन्द्र? समाप्त। कहाँ छ आज नेकपा एकीकृत समाजवादी? समाप्त। नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ पार्टीको आवरणमा अहिले उदाउनु परेको छ। नेकपा एमालेसँग अपनाउँदै आएको सिद्धान्त कहाँ छ? कहाँ छ नेपाली कम्युनिस्ट पार्टीसँग मार्क्सवाद लेनिनवाद? सबैले आफ्नो सैद्धान्तिक धरातल कहाँ छ भनेर आफैहरूले ऐनाका अगाडि उभिनुहोस्, आफ्नो अनुहार हेर्नुहोस्, मार्क्सवाद लेनिनवाद कहाँ छ मेरो व्यवहारमा भनेर आफूसँग सोध्नुहोस्। जवाफ आफैबाट आउँछ, कसैले सोध्नु पर्दैन तपाईँहरूलाई, प्रचण्डजीलाई, केपी ओलीजीलाई र माधव नेपालजीलाई। सोध्नुहोस् आफैसँग, कहाँ छ मार्क्सवाद हाम्रो व्यवहारमा, हाम्रो आचारमा, हाम्रो दैनिकीमा, हाम्रो जनताप्रतिको जवाबदेहितामा मार्क्सवाद कहाँ छ? हाम्रो राष्ट्रियताको विश्लेषणमा, राष्ट्रियताको संरक्षणमा, राष्ट्रियताको सम्वर्धनमा, राष्ट्रियताप्रतिको प्रतिबद्धतामा कहाँ छ हाम्रो मार्क्सवाद लेनिनवाद? कतै पनि छैन त, देखिँदैन त। हामी दलालवादमा घिसारिएका छौँ, हामी लम्पसारवादमा घिसारिएका छौँ। त्यसकारण हामी आफै दलालवाद र लम्पसारवादमा घिसारिएका छौँ भने अरू नयाँ उदाएका राजनीतिक शक्तिहरूलाई कोही जेलेन्स्की बन्ने तत्परतामा छन्, कोही विदेशी शक्तिबाट निर्देशित भएका छन्, कोही विदेशी शक्तिको सहयोगमा टाउको उठाइरहेका छन् भनेर अरूका नाम लिएर बदनाम गर्नुभन्दा आफूहरू कसरी सही बन्ने, आफूहरू कसरी सत्मार्गमा हिँड्ने, सबै राजनीतिक पार्टीका नेताहरूले यो विषयमा गम्भीरतापूर्वक मन्थन गर्न जरुरी छ र त्यस खालको मन्थनका साथ ऐक्यबद्धता बन्न सकिन्छ भने ऐक्यबद्धताका साथ गन्तव्य तय गर्न जरुरी हुन्छ। त्यो ऐक्यबद्धताको गन्तव्यले नयाँ कुनै बाटो पहिल्याउनु पर्दैन। संविधानले प्रस्तावनामा परिकल्पना गरेको र विभिन्न धारा उपधाराहरूमा व्यवस्था गरिएको गन्तव्य समाजवाद यदि नेपाली जनताको अनुहारलाई सम्झना गर्ने हो भने, यो देशको आवश्यकतालाई सम्झना गर्ने हो भने अरू सबै पार्टीहरूलाई पनि नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले समेटेर अगाडि बढ्न र जनताको विश्वास प्राप्त गर्न पनि त्यति कठिन होला जस्तो लाग्दैन मलाई। अहिले बालेन शाहले जुन लोकप्रियता प्राप्त गरिरहेका छन्, के को आधारमा बालेन शाहले लोकप्रियता प्राप्त गरेका छन्, यो हामीले विश्लेषण गर्न सक्ने कुरा हो। के को आधारमा जनताको यत्रो अपार जनलहर किन आइरहेको छ बालेन शाहको पक्षमा, हामीले स्पष्ट रूपमा देख्न सक्नुपर्छ। यति मात्र विश्लेषण गरेर अगाडि बढ्ने हो भने बालेन शाहलाई गाली गर्नुपर्ने आवश्यकतै छैन। बालेन शाहले जनताका एजेन्डालाई सम्बोधन गरेर अगाडि बढ्ने जो प्रतिबद्धता देखाइरहेका छन्, आशा लाग्दो पात्रको रूपमा जनताका बीचमा जो उदाएका छन्, यो वास्तविकतालाई पुराना राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। तपाईँहरूले जनतालाई बुझ्न सक्नु भएन, तपाईँहरूले देशलाई बुझ्न सक्नु भएन, तपाईँहरूले देश र जनतालाई बुझ्न नसकेकै कारणले गर्दा आज तपाईँहरू यो दयनीय अवस्थामा पुग्नु भएको छ। बालेन शाहले कसैको विरोध नगर्न आफ्नो पार्टीका नेताहरूलाई निर्देशन दिनु, तर पुराना भनिएका राजनीतिक पार्टीका नेताहरू बालेन शाह र रवि लामिछानेको विरोध नगरेर भाषणको सुरुवात पनि हुँदैन, अन्त्य पनि हुँदैन। तपाईँहरूको को हो राजनीतिक व्यक्ति? यसैबाट राजनीतिक व्यक्ति को हो भन्ने कुराको पहिचान अथवा त्यो प्रश्नको जवाब सबै राजनीतिक दलका नेताहरूले खोज्न जरुरी छ। समयमै सच्चिने हो भने प्रतिबद्धता सैद्धान्तिक हुनु पर्यो, असैद्धान्तिक प्रतिबद्धता हुन भएन। राजनीतिक आदर्श के हो? भ्रष्टाचार हो। राजनीतिक आदर्श के हो? बिचौलियाको स्वार्थ हो। राजनीतिक आदर्श के हो? दलालवाद हो। राजनीतिक आदर्श के हो? लम्पसारवाद हो।
यदि होइन भने आत्मसमीक्षा गर्नुहोस्। आत्मसमीक्षा गर्ने हो भने तपाईहरुले जे नगर्नु पर्ने हो त्यो गरिराख्नु भएको छ। समयमै अब बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलपी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।